शिक्षकलाई फाँसी दे, बलात्कारी शिक्षकलाई फाँसी दे। अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। पीडितलाई न्याय दे, कारबाही गर, बलात्कारी शिक्षकलाई कारबाही गर, बलात्कारी शिक्षकलाई कारबाही गर। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला सुरक्षाको ग्यारेन्टी गर, महिला सुरक्षाको ग्यारेन्टी गर, महिला सुरक्षाको ग्यारेन्टी गर। विद्यालय महिला सुरक्षाको ग्यारेन्टी गर, महिला सुरक्षाको ग्यारेन्टी गर। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद।
प्रिय सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य कमरेडहरू, विभिन्न नेताका विभिन्न जिल्लाका नेता कमरेड साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू सबैलाई हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् अखिल क्रान्तिकारीको तर्फबाट लाल अभिवादन। आदरणीय साथीहरू, मित्रहरू र पत्रकार मित्रहरू, हामी सधैँ यो देशमा हुने अन्याय, अत्याचार र विभेदका विरुद्ध हामी सधैँ सडकमा छौँ। आज पनि हामी त्यही सन्दर्भमा आज माइतीघर मण्डलामा उपस्थित भएका छौँ। हामीले सुन्यौँ मोरङको लेटाङ स्थित शान्ति शिक्षा मावि स्कुलमा कक्षा 7 मा पढ्ने एकजना छात्रामाथि सोही स्कुलका शिक्षक मनोज पौडेलले जो एउटा करणीको प्रयास गरे, त्यसको विरोधमा आज हामी त्यसैगरी विरोध प्रदर्शन गरिरहेका छौँ। सबैभन्दा पहिले यो देशमा छात्राहरू असुरक्षित छन्। श्रृङ्खलाबद्ध ढङ्गले यो देशमा बलात्कार र बलात्कारपछि हत्याका घटनाहरू हामीले सुन्दै आइरहेका छौँ। हामीले देख्यौँ निर्मला पन्तदेखि भागीरथ भट्टसम्म हुँदै श्रृङ्खलाबद्ध ढङ्गले आज देशमा महिला हिंसाका घटनाहरू आइरहेका छन्, महिला बलात्कारका घटनाहरू आइरहेका छन्। त्यसो हुँदा पनि राज्य ठुलो ठुलो हेरेर बसिरहेको छ, पीडितलाई न्याय दिन सकिरहेको छैन र दोषीलाई कारवाही गर्न सकिरहेको छैन। तसर्थ सबैभन्दा पहिले म पीडित जो महिलाहरू छन् र ती महिलाहरूलाई पीडा दिने जो पीडकहरू छन् ती पीडक शिक्षकलाई तत्काल कारवाही गर्नका निम्ति म यो माइतीघर मण्डलाबाट म चेतावनी दिन चाहन्छु। हामी हरेक सङ्घर्षमा, हामी हरेक उत्पीडनमा, हरेक प्रकारका सङ्कटहरूमा हामी सधैँ सडकमा छौँ। त्यही सन्दर्भमा आज जो मोरङमा जो एउटा घटना घट्यो, यो राज्यका कारणले यो घटना घटिराखेको छ भन्ने कुरा हामी विभिन्न चाहिँ जो अहिले देखिराखेका बाहिर आएका विषयवस्तुहरू छन् तिनले हामी बुझ्न सक्छौँ। हिजोकै त्यो घटना घटिसकेपछि जो राज्यले नै ती पीडक शिक्षकलाई जोगाउने जो दुष्प्रयास गर्यो, त्यसपछि एउटा अप्रिय घटना हुन गयो। त्यो क्रममा सुरक्षाकर्मी उर्मिला श्रेष्ठको दुःखद निधन भयो। हामी त्यो घटनाप्रति दुखित पनि छौँ, तर त्यो घटना राज्यका कारणले हुन गइरहेको छ। जो एउटा चेली, एउटा 7 कक्षामा पढ्ने बालिका जो उनलाई चाहिँ बलपूर्वक जो चाहिँ उहाँलाई बलात्कारको प्रयास गरियो, त्यसपछि तत्कालै निज शिक्षकलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ कारवाही गर्नुको सट्टा राज्यले उनलाई चाहिँ तपाईँको राज्यले नियन्त्रणमा पनि नलिएर उनलाई चाहिँ जो सुरक्षा गर्ने, उनलाई चाहिँ सुरक्षामा राख्ने जो दुष्प्रयास गर्यो, त्यसपछि त्यहाँका युवा विद्यार्थीहरू, त्यहाँका अभिभावकहरू सबै आक्रोशित भएर उनीहरूले चाहिँ त्यसको प्रतिरोध गरे। त्यो प्रतिरोधको क्रममा एउटा दुःखद घटना भयो। हामी त्योप्रति दुःख पनि छौँ। एकजना किसानको छोरा, एकजना मजदुरको छोरा यो राष्ट्रको सेवाका निम्ति उहाँहरू चाहिँ जागिर खाइराख्नुपर्छ। यो देशका सुरक्षाकर्मी मित्रहरू सबै नेपाली जनताको छोरा हुन्, तर उहाँहरूमाथि नै प्रहार गर्नुपर्ने प्रकारको जो एउटा परिस्थिति बन्यो त्यसमा हामी दुखित छौँ। त्यसको जिम्मेवार अहिलेको दलाल राज्य सत्ता हो। यो राज्य व्यवस्था भनेको शक्ति, पावर र पैसा उनीहरूको हो। उनीहरूले यो देशमा जे गरे पनि हुने, बलात्कार गरे पनि हुने, भ्रष्टाचार गरे पनि हुने, तस्करी गरे पनि हुने हो, त्यो सबै छुट चाहिँ अहिले राज्यले दिइराखेको छ। त्यही कारणले नै यो घटना घटेको हो। अर्को कुरा म यो बिचमा के राख्न चाहन्छु भने हिजोको घटना घट्नुका पछाडि के मनोविज्ञानले काम गरेको छ भन्ने कुरा पनि राज्यले बुझ्नुपर्छ। योभन्दा पहिलेका जो श्रृङ्खलाबद्ध ढङ्गले बलात्कारका घटनाहरू घटे, ती बलात्कारीहरूलाई राज्यले तत्कालै चाहिँ नियन्त्रणमा लिएर कारवाही गरेको भए सायद हिजोको जो दोस्रो घटना घट्यो त्यो घटना घट्ने थिएन। तमाम युवा विद्यार्थीहरू राज्यले बलात्कारीहरूलाई कारवाही गर्दैनन् भन्ने कुरामा चाहिँ निश्चित छन्। त्यही कारणले बलात्कारीलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर जनताले चाहिँ त्यो कानुन हातमा लिने जो परिस्थिति बन्यो, त्यो राज्यले पैसा भएका मान्छेहरू, पावर भएका मान्छेहरू, शक्ति भएका मान्छेहरू र विभिन्न शक्ति केन्द्रको आडमा चाहिँ बलात्कारीहरू पनि जो उम्कने जो विगतको जो एउटा परिस्थिति छ, त्यो परिस्थितिका कारणले जो हिजोको दुःखद घटना घट्यो त्यो घटनाको जिम्मेवारी यो राज्यले लिनुपर्छ। हामी आह्वान गर्न चाहन्छु जो उर्मिला श्रेष्ठ जो यो राष्ट्रको सेवाका निम्ति उहाँहरू खट्नुभएको थियो, उहाँको परिवारलाई पनि राज्यले तुरुन्तै चाहिँ न्याय दियोस्, उचित क्षतिपूर्तिको व्यवस्था गरोस्। र हरेक स्कुल र कलेजहरूमा हामीले हेऱ्यौँ भने आज हाम्रो बहिनीहरू सबै असुरक्षित छन्, हाम्रो छात्राहरू सबै असुरक्षित छन्। एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध ढङ्गले जो बलात्कारका घटनाहरू छन्, यो कुनै पनि हालतमा अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनलाई क्षम्य हुन सक्दैन। यदि राज्यले यो देशमा शान्ति सुरक्षा कायम गर्न सक्दैन भने, यो देशमा बलात्कारका घटनाहरूलाई रोकथाम गर्न सक्दैन भने राज्यले हात उठाओस्। यो देशमा नेपाली जनताहरू आवश्यक पऱ्यो भने राज्य सत्ता चलाउन पनि तयार हुनेछन्। अहिलेको बलात्कारीहरूलाई संरक्षण गर्ने राज्य एकपछि अर्को गर्दै मूल्यवृद्धि गर्दै जाने, एकपछि अर्को गर्दै शोषण थप्दै जाने जो अहिलेको दलाल राज्य व्यवस्था छ, यो राज्य व्यवस्थालाई ठुलो ठुलो हेरेर बस्ने छैनन्। यो चेतावनी म माइतीघर मण्डलाबाट दिन चाहन्छु। हामीले विगतको चाहिँ केही रिपोर्टहरू हेऱ्यौँ भने, विगत 5 वर्षको रिपोर्टलाई हेऱ्यौँ भने प्रहरीको तथ्याङ्क अनुसार विगत 5 वर्षमा 8000 भन्दा बढी बलात्कारका घटनाहरू चाहिँ आएका छन्। 3100 भन्दा बढी घटनाहरू बलात्कारको प्रयास गरिएका छन् र 60,000 भन्दा बढी घरेलु हिंसाहरू, महिला हिंसाहरू भएका छन्। यसले के पुष्टि गर्छ भने एक वर्षमा करिब 1400-1500 बलात्कारका घटनाहरू आउने गरेका छन्। यो सरदरमा लगभग एक दिनमा 5 जना चेलीहरूमाथि बलात्कार भइरहेको छ। एक दिनमा यत्रो ठुलो सङ्ख्यामा बलात्कार हुँदा पनि राज्य ठुलो ठुलो हेरेर बसिरहेको छ। ती बलात्कारीहरूलाई तत्कालै समातेर राज्यले कानुनको कटघरामा उभ्याउन सकिरहेको छैन। हामीले हेऱ्यौँ बलात्कार गर्नेहरूमाथि नियन्त्रण गर्नका निम्ति एउटा आचार संहिता 2074 पनि बनेको छ। त्यसले त्यो आचार संहितामा जो व्यवस्था गरिएको छ त्यो व्यवस्था अनुसार कारबाही गरिरहेको हामी देख्दैनौँ। हामीले अघि पनि भन्यौँ, यो राज्य व्यवस्थामा जो शक्ति पावर र पैसा हुनेहरूलाई छुट हुने परिस्थिति जो बनेको छ, यसले सबै नेपाली जनताहरू, सबै युवाहरू, सबै युवा विद्यार्थीहरू एकपटक हामी सचेत बन्नुपर्ने। यदि राज्यले यो देशमा बलात्कार गर्नेहरूलाई चाहिँ न्याय दिनु, बलात्कार गर्नेहरूलाई चाहिँ उनीहरूलाई कारबाही गर्न सक्दैन भने, पीडितहरूलाई न्याय दिन सक्दैन भने, यो देशमा हुने हरेक प्रकारका जो उत्पीडनहरू छन्, हरेक प्रकारका विभेदहरू छन्, हरेक प्रकारका तस्करीहरू छन्, ती रोक्न सक्दैन भने एकपल्ट तपाईँ हामी सबै युवा विद्यार्थीहरू जुर्मुराउनु पर्ने बेला आएको छ। हामीले हेरौँ यी प्रकारका सबै जो उत्पीडनहरू छन् यसका विरुद्धमा बोल्नुपर्ने परिस्थिति, यसका विरुद्धमा त्यही भएर अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन सडक बाघ बनेर हामी सडकमा आउनुपर्ने, सडकमा गर्जिनुपर्ने, अन्याय र अत्याचारका विरुद्ध लड्नुपर्ने जो एउटा महत्त्वपूर्ण कार्यभार छ, यसका निम्ति तपाईँ हामी सबै युवा विद्यार्थी साथीहरू हामी देशैभरि परिचालित हुनेछौँ, देशैभरि हामी सङ्गठित भएर लाग्नेछौँ, यस्ता अन्याय र अत्याचारका विरुद्ध हामी निरन्तर लाग्नेछौँ भन्ने विषयवस्तु सहित अन्तमा जो मोरङमा जो एउटा दुःखद घटना हुन गयो ती पीडितलाई उचित क्षतिपूर्ति राज्यले तत्काल दियोस्। त्यही सन्दर्भमा जो अर्को एउटा दुःखद घटना हुन पुग्यो, राष्ट्रसेवक उर्मिला श्रेष्ठको जो दुःखद निधन हुन गयो, उनलाई पनि तत्कालै उनको परिवारलाई तत्काल राज्यले क्षतिपूर्तिको व्यवस्था गरोस् र आगामी दिनमा कुनै पनि हालतमा यस्ता घटनाहरू नदोहोरिने गरी तत्काल राज्यले शान्ति सुरक्षाको व्यवस्था गरोस् र जो अहिलेको ऐनमा व्यवस्था भएअनुसार बलात्कार गर्नेहरूलाई अहिलेको ऐनमा पनि जो महत्त्वपूर्ण व्यवस्थाहरू गरिएको छ ती पनि कार्यान्वयन भएको देखिराखेका छैनौँ। त्यो व्यवस्थालाई तत्काल कार्यान्वयन गरियोस्। यदि अहिलेकै व्यवस्थामा भएको नीतिले पुग्दैन भने थप चाहिँ नीतिहरू बनाएर पनि आगामी दिनमा यस्ता बलात्कारका घटना नहुने गरी राज्यले तत्काल कदम चालोस् भन्ने विषयवस्तु सहित अन्तमा तपाईँहरू सबै।